हाम्रो खानपिनले गर्दाखेरि हामी समाजमा थोरैलाई चाहिँ यो ग्यास्ट्राइटिसको सिम्टम हुन्छ र ग्यास्ट्रिक हामीले भन्छौँ समाजमा, होइन, पेटमा खानाखेरि पोल्ने, ढुस्सो हुने, यो धेरैलाई हाम्रो भइरहेको समाज हुन्छ। र अनफोर्चुनेटली यो पेटको क्यान्सरको लक्षण पनि सेम नै हुन्छ, छुट्याउन एकदम गाह्रो हुन्छ। कुन बेला हामीले सतर्कता अपनाउने भन्दाखेरि यदि कोहीले चाहिँ यस्ता समस्या छन्, पेटमा खानाखेरि ढुस्सो हुने, पोल्ने र पेट खाली भएपछि पोल्ने अथवा खाइसकेपछि पोल्ने, यो समस्या चाहिँ उपचार गर्ने क्रममा चाहिँ अब उपचार गर्यो र ग्यास्ट्राइटिस भनेर उपचार गराउनु भयो र ग्यास्ट्राइटिसको औषधि खानुभयो र उपचार गरेर एक डेढ महिनामा यो कम भएन भने एउटा चाहिँ जाँच चाहिँ गर्नैपर्छ, जसलाई हामी इन्डोस्कोपी भन्छौँ। मुखबाट पाइप हालेर भित्र जाँच गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ क्यान्सर हो होइन पत्ता लाग्छ, बायोप्सी गरेर गर्छौँ हामी। यसकारण यस्तो चाहिँ धेरै जस्तो मानिसमा हामीले चाहिँ यो इन्डोस्कोपी गर्छौँ भन्ने बित्तिकै उहाँहरू डराएर चाहिँ ग्यास्ट्राइटिस औषधि खाएर मात्र लामो समय बस्ने हुन्छ र अन्त्यमा त्यो क्यान्सर पेटबाट निस्केर पेटभरि फैलिएर उपचारै नगर्ने अवस्थामा धेरै मानिसहरू आएको हामीले पाएका छौँ। त्यसै गरिकन अरू हामीले समाजमा धेरै आउने भनेको दिसामा रगत आउने धेरै व्यक्तिहरू हामीले के पनि पाएका छौँ भने दिसामा रगत आउँछ। यो रगत भनेको धेरै कारणले आउँछ। त्यो हो, हामीले चाहिँ धेरै कमन कारण चाहिँ यो चाहिँ, हामीले चाहिँ यो हाम्रो पाइल्स भन्छौँ, एउटा अल्काई भन्छौँ, होइन, यस्तो चाहिँ मलद्वारमा हुने रोगहरूमा यस्तो दिसामा रगत आउन सक्छ, धेरैलाई हुन्छ यो। तर हामीले समाजमा के पाएको छौँ भने यस्तो लक्षण लिएर चाहिँ उहाँहरूले चाहिँ 2-3 महिना 4-5 महिना ढिला गरेको पनि पाएका छौँ। उहाँहरूले चाहिँ अन्दाजको भरमा चाहिँ यो अल्सर अथवा अल्काई अथवा यस्तो भनेर औषधि खाइरहेको पनि पाएका छौँ र अनफोर्चुनेटली बिचमा चाहिँ त्यो क्यान्सर त्यहाँबाट फैलिसकेर उपचार गर्न नसक्ने अवस्थामा पाएका छौँ। र फेरि यो क्यान्सर चाहिँ हुन त 50 वर्ष नआएको बढी भए तापनि हाम्रो समाजमा यो 30-40 वर्षको मान्छेहरूलाई भएको हामीले भेटिरहेका छौँ। र यस्तो खालको लक्षण भयो भने पनि उहाँले चाहिँ दिशामा यस्तो कुनै पनि रगत आयो भने चाहिँ एकपटक उहाँहरूले चाहिँ जाँच गर्नैपर्छ डाक्टर कहाँ गएर, र भित्र डाक्टरले पनि भित्रसम्मै चाहिँ एउटा मलद्वारमा चाहिँ एउटा इन्स्ट्रुमेन्ट राखेर हेर्नुपर्ने हुन्छ र क्यान्सर छ छैन पत्ता लगाउनु पर्ने हुन्छ।